समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न आयोगको सिफारिस। लैङ्गिक समानता र लोकतान्त्रिक मूल्य मान्यतामा कटिबद्ध रहेको प्रधानमन्त्री कार्कीको प्रश्नोक्ति। प्रतिनिधि सभा निर्वाचनमा कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस पहिलो पार्टी, रासपाको एक सिट मात्रै। सीआईएले इरानमा जनविद्रोह भड्काउन लडाकुहरूलाई हतियार उपलब्ध गराउने तयारी। र टी20 विश्वकप फाइनलमा भारत र न्युजिल्यान्ड खेल्दै।
समता समाचार।
अब समाचार विस्तारमा। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका संयोजक गौरीबहादुर कार्कीले जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस गरिएको बताएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगको अन्तिम प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले जेनजी आन्दोलनका क्रममा भदौ 23 गते युवाहरूलाई गोली हान्न आदेश दिनेदेखि गोली नरोक्ने सबैलाई कारवाही गर्न सिफारिस गरेको बताए।
सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको।
उनले आयोगले आफ्नो प्रतिवेदन बुझाइसकेकाले सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने विश्वास व्यक्त गरे। आफूहरूले देश, जनता र शहीदहरूको न्यायका लागि निष्पक्ष भएर काम गरेकोले सन्तुष्ट रहेको उनले बताए। कार्कीले छानबिन आयोगको प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गर्न नसके अर्को आन्दोलन हुन सक्ने प्रति सरकारलाई सजग गराएको बताए। प्रधानमन्त्री सुशीला कार्कीले लैङ्गिक समानता, लोकतान्त्रिक मूल्य र सामाजिक न्यायको संस्कृतिलाई अझै सुदृढ बनाउन हातेमालो गर्न आह्वान गरेकी छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आइतबार शुभकामना व्यक्त गर्दै उनले अझै पनि धेरै महिला गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्व तहमा सार्थक सहभागिताबाट वञ्चित भएको उल्लेख गरिन्। उनले विशेष गरी दलित महिला, कर्णालीका महिला, मधेसका महिला तथा सीमान्तकृत समुदायका महिलाको आवाज राज्यको नीति निर्माणमा अझ स्पष्ट रूपमा प्रतिबिम्बित हुन आवश्यक रहेको बताइन्।
पछिल्ला दशकमा राज्यका विभिन्न संरचनामा महिला सहभागिता उल्लेखनीय रूपमा बढेको छ। स्थानीय तहदेखि सङ्घीय संसदसम्म महिलाको प्रतिनिधित्व विस्तार भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता र नेतृत्वमा महिलाको पहुँच विस्तार गर्न विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा छन्। आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण मार्फत महिलाको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने प्रयास निरन्तर जारी छ। तर हामीले यथार्थलाई पनि प्रष्ट रूपमा स्वीकार्नुपर्छ। अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्। अझै पनि धेरै महिलाहरू गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्वमा सार्थक सहभागिताबाट वञ्चित छन्। उनीहरूलाई अझै विश्वास गरिहाल्ने र भन्ने मनोवैज्ञानिक जुका त्युँ छ।
प्रधानमन्त्री कार्कीले समानता, सशक्तिकरण र सामाजिक न्यायको आधारमा समतामूलक समाज निर्माण गर्नु आजको ऐतिहासिक दायित्व रहेको र त्यो दायित्व राज्यको मात्र नभई राजनीतिक दलहरू, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारको साझा जिम्मेवारी भएको उल्लेख गरिन्। नेकपाले रोल्पा, सल्यान, सिन्धुपाल्चोक 2, कालीकोट, रुकुम पूर्व, रुकुम पश्चिम र डोल्पामा विजय हासिल गरेको छ। पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतका साथ विजयी भए। नेता वर्षमान पुन रोल्पाबाट 27,460, सल्यानबाट रमेश कुमार मल्ल 23,189 मतका साथ विजयी हुँदा सिन्धुपाल्चोक 2बाट युवराज दुलालले 21,699 मत प्राप्त गरे। रुकुम पश्चिममा गोपाल शर्मा 21,609 मतका साथ विजयी हुँदा कालीकोटबाट महेन्द्र बहादुर साई 11,739 मतका साथ विजयी भए। डोल्पाबाट धनबहादुर बुढा 6,802 मतका साथ विजयी भए। अब नेकपाको कुनै पनि क्षेत्रमा अग्रता छैन।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उल्लेखनीय सफलता हासिल गरेको छ। आइतबार बेलुका 7 बजेसम्म प्राप्त मत परिणाममा रासोपाले प्रत्यक्षतर्फ 120 सिटमा विजय हासिल गर्दै संसदमा सबैभन्दा ठूलो दलका रूपमा उभिएको छ। यसका साथै पार्टी अझै 5 निर्वाचन क्षेत्रमा अग्रस्थानमा रहेको छ। यस निर्वाचनमा अन्य दलहरूको प्रदर्शन भने अपेक्षाकृत कमजोर देखिएको छ। नेपाली काङ्ग्रेसले 17 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 7 ठाउँमा विजय हासिल गरेको छ भने अन्य 3 स्थानमा अग्रता कायम गरेको छ। नेपाली कम्युनिस्ट पार्टी 7 स्थानमा जित हात पारेको छ भने 1 स्थानमा अग्रस्थानमा रहेको छ। श्रम संस्कृति पार्टीले 3 स्थानमा विजय हासिल गरेको छ। राप्रपाले 1 स्थानमा जित दर्ता गराएको छ। स्वतन्त्र उम्मेद्वारतर्फ म्याग्दीबाट उम्मेदवारी दिएका डाक्टर महावीर पुनले प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका छन्। उनी स्वतन्त्र उम्मेद्वारमध्ये उल्लेख्य रूपमा विजय हुने एकमात्र उम्मेद्वार बनेका छन्। अन्य स्वतन्त्र उम्मेद्वार भने चुनावी प्रतिस्पर्धामा विजय हासिल हुन सकेका छैनन्। समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव देखिएको छ। पछिल्लो प्राप्त विवरण अनुसार रासोपाले करिब 25 लाख बढी मत प्राप्त गरेको छ, जुन अन्य दलहरूका तुलनामा निकै ठूलो मतान्तर हो। नेपाली काङ्ग्रेसले करिब 8.5 लाख मत प्राप्त गरेको छ भने नेकपा एमाले 7 लाखभन्दा बढी मत प्राप्त गरेको छ। त्यस्तै नेकपाले 3,50,000 भन्दा बढी मत प्राप्त गरेको छ। त्यसैगरी श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 1,24,000 भन्दा बढी मत प्राप्त गरेको छ। आइतबार बेलुका 7 बजेसम्म सार्वजनिक भएको नतिजाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट रूपमा अग्रस्थानमा देखाएको छ भने अन्य दलहरू दोस्रो र तेस्रो स्थानका लागि प्रतिस्पर्धामा देखिएका छन्। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। गत कार्तिकमा दर्ता भएको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 स्थानमा जित हासिल गरेको छ। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1, महासचिव आर्यन राई खोटाङ र ध्रुवराज राई भोजपुरबाट निर्वाचित भएका छन्। धरान उपमहानगरपालिकाका मेयर साम्पाङले गत असोजमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले कार्तिक 16 गते दल दर्ताको प्रमाणपत्र दिएको थियो। समानुपातिकतर्फ 43 लाख मत गणना हुँदा श्रम संस्कृति पार्टीले 97,892 मत प्राप्त गरेको छ। समानुपातिकतर्फ निर्वाचित हुन कुल सदर मतको 3% मत प्राप्त गर्नुपर्दछ। कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ। प्रदेशका 12 सिटमध्ये 5 सिट जित्दै काङ्ग्रेस पहिलो पार्टी बनेको हो। 4 सिट जित्दै नेपाली कम्युनिस्ट पार्टी दोस्रो, त्यस्तै नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 1-1 सिट जितेका छन्। काङ्ग्रेसबाट मुगुमा खड्ग शाही, हुम्लामा जयपति रोकाय, जाजरकोटमा खड्गबहादुर बुढा, दैलेख 1मा वासना थापा र सुर्खेत 1मा विष्णुबहादुर खड्का विजयी भए। नेपाली कम्युनिस्ट पार्टीका कालीकोटमा महेन्द्रबहादुर शाही, सल्यानमा रमेश मल्ल, रुकुम पश्चिममा गोपाल शर्मा र डोल्पामा धनबहादुर बुढा निर्वाचित भए। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुम्लामा ज्ञानबहादुर शाही निर्वाचित हुँदा एमालेबाट दैलेख 2मा लक्ष्मीप्रसाद पोखरेल निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुर्खेत 2मा रमेश सापकोटा निर्वाचित भए। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा निर्वाचन सुशासन कायम भएको बताएका छन्। निर्वाचन आयोगको कार्यालयमा आइतबार आयोजित निर्वाचन सुरक्षा समीक्षापछि छलफलमा बोल्दै उनले राजनीतिक सुशासनको जग निर्वाचन सुशासन भएकाले यसपटकको निर्वाचनमा त्यो सम्भव भएको बताए।
चुनावले चाहिँ मुलुक जोगाउने, मानवता जोगाउने र संविधान जोगाउने कुराको चाहिँ एउटा प्रत्याभूति दिएको छ। यो चुनाव हुन नसकेको भएदेखि हाम्रो मुलुक, मानवता र संविधान सबै चाहिँ जोखिममा पर्न सक्थ्यो। अब हामीले चुनाव गरेका छौँ र चुनाव पनि निष्पक्ष चुनाव गरेका छौँ। चुनावी सरकारले सुदृढ चुनाव गरोस् भन्ने अपेक्षा थियो। हामीले पहिलाको भन्दा गुणस्तरीय चुनाव गरेका छौँ, सुदृढ चुनाव गरेका छौँ। यो सबै कुरा चाहिँ हामी एउटा राजनीतिक सुशासनको लागि यति अब मानकहरू चाहिँ हामीले बढाउनै पर्छ, मानक बढाउनुपर्छ, हाम्रा मानकहरूलाई सुदृढ गर्नुपर्छ ताकि चाहिँ भविष्यमा आउने सरकारले पनि ती मानकहरू भत्काउन नसकोस्, त्योभन्दा ती मानक घटाउन नसकोस् भन्ने नयाँ लक्ष्यका साथ हामीहरू लक्षित नतिजा, त्यो तहको लक्षित नतिजाको हामीले एउटा चाहिँ अपेक्षा राखेर यो काम गरेका थियौँ।
वर्तमान सरकार फागुन 21 गते निर्वाचन गराउनकै लागि गठन भएकोले स्वच्छ र निष्पक्ष निर्वाचन गराएर कार्यभार सम्पन्न गराउने मार्गमा अघि बढेको जानकारी उनले दिए। निर्वाचन कार्यतालिकामा निर्वाचन सम्पन्न गराउन आयोगले नेतृत्वदायी भूमिका खेलेकोमा गृहमन्त्री अर्यालले धन्यवाद व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी संयुक्त कम्युनिस्ट आन्दोलनको व्यापक पुनर्गठन, एकीकरण र पुनर्जागरणबारे छलफल चलाउन, सङ्गठित हुन र आवश्यक पहल कदमी लिनका लागि अपिल गरेको छ। आइतबार बसेको उक्त पार्टीको निर्वाचन परिचालन कमिटी सचिवालयको विस्तारित बैठकले यस्तो निर्णय गरेको कार्यवाहक अध्यक्ष घनश्याम भूषालले जनाएका छन्। बैठकपछि भूषालले जारी गरेको विज्ञप्तिमा लोकतान्त्रिक निर्वाचनमा रासपाले सफलताका लागि बधाई ज्ञापन गरिएको छ। लोकतान्त्रिक स्थिरता, मुलुकको स्वाधीनता र जनताको समृद्धिका आकांक्षालाई कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफलता मिलोस् भन्ने कामना समेत गरिएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। अब आर्थिक समाचार। सुनको भाउ तोलामा 3500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 3,16,600 रुपियाँ तोक्यो। अघिल्लो दिन 3,13,400 रुपियाँमा कारोबार भएको थियो। यसैबीच माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपियाँ पुगेको थियो। त्यस्तै आइतबार चाँदीको भाउ तोलामा 30 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,445 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 5,475 रुपियाँमा कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सीआईएले इरानमा जनविद्रोह भड्काउने उद्देश्यले कुर्दिस लडाकुहरूलाई हतियार उपलब्ध गराउने तयारी गरिरहेको सीएनएनले दावी गरेको छ। ट्रम्प प्रशासनले इरानी विपक्षी समूह र इराकका कुर्दिस नेताहरूलाई सैन्य सहयोग उपलब्ध गराउने विषयमा उनीहरूसँग सक्रिय छलफल गरिरहेको सीएनएनको दावी छ। इरानी कुर्दिस सशस्त्र समूहका हजारौं लडाकुहरू इराक इरान सीमा क्षेत्रमा, विशेष गरी इराकको कुर्दिस्तान क्षेत्रमा सक्रिय रहेका छन्। युद्ध सुरु भएदेखि नै तीमध्ये धेरै समूहले सार्वजनिक विज्ञप्ति जारी गर्दै आसन्न सैन्य कारवाहीको सङ्केत दिएका छन् र इरानी सैन्य बललाई विद्रोह गर्न आग्रह गरिरहेका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले भने कुर्दी समूहहरूमाथि निरन्तर आक्रमण गर्दै आएको छ। गत मङ्गलबार मात्रै दर्जनौं ड्रोनहरू प्रयोग गरी ती लडाकुहरूलाई निशाना बनाइएको दावी गरिएको छ। अब खेलकुद समाचार। भारत आइसिसी टी20 विश्वकप 2026को फाइनलमा न्युजिल्यान्डसँग भिड्दै उपाधि रक्षा गर्ने लक्ष्यमा रहेको छ। खेल अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा नेपाली समयअनुसार आइतबार साँझ 7:15 बजेदेखि सुरु भएको छ। टी20 विश्वकप इतिहासमा भारतले न्युजिल्यान्डसँग खेलेको तिनै खेल हारेको छ। त्यसैले यो फाइनल भारतका लागि पुरानो हारको श्रृङ्खला तोड्ने अवसर पनि रहेको छ। सेमी फाइनलमा इङ्ल्यान्डलाई हराउँदै भारत फाइनल पुगेको हो। टोलीका कप्तान सूर्यकुमार यादवको नेतृत्वमा भारत पछिल्लो प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै आएको छ। न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई हराएर अन्तिम दुईको यात्रा तय गरेको थियो। न्युजिल्यान्ड अहिलेसम्म टी20 विश्वकप च्याम्पियन बनेको छैन। टोली दोस्रो फाइनल पुगेको हो। यसअघि सन् 2021को फाइनलमा न्युजिल्यान्ड अस्ट्रेलियासँग पराजित भएको थियो। भारत चौथो पटक फाइनल खेल्दैछ। पछिल्लो संस्करणको विजेता भारत 2014को फाइनलमा श्रीलङ्कासँग पराजित भएको थियो। 2 वर्षअघि दक्षिण अफ्रिकालाई हराएर भारतले विश्वकप जितेको थियो। पछिल्ला 6 वर्षमा भारत र न्युजिल्यान्ड बीच तेस्रो आइसिसी फाइनल हो। यसबीच 2011 विश्व टेस्ट च्याम्पियनसिप न्युजिल्यान्डले र 2025 च्याम्पियन्स ट्रफी भारतले जितेको थियो। यिनै समाचारसँगै आजका लागि समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न आयोगको सिफारिस। लैङ्गिक समानता र लोकतान्त्रिक मूल्य मान्यतामा कटिबद्ध रहेको प्रधानमन्त्री कार्कीको प्रश्नोक्ति। प्रतिनिधि सभा निर्वाचनमा कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस पहिलो पार्टी, रासपाको एक सिट मात्रै। सीआईएले इरानमा जनविद्रोह भड्काउन लडाकुहरूलाई हतियार उपलब्ध गराउने तयारी। र टी20 विश्वकप फाइनलमा भारत र न्युजिल्यान्ड खेल्दै।
हवस् त आजलाई समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।